साथीहरू, यो कथा सुरु हुन्छ सन् 1908मा, जब त्यो बेलाका सबैभन्दा धनी मानिसमध्ये एक एन्ड्रु कार्नेगीको भेट नेपोलियन हिलसँग हुन्छ। त्यो बेला हिल एउटा म्यागजिनमा सामान्य राइटरको रूपमा काम गर्थे। त्यो म्यागजिनमा एउटा यस्तो सेक्सन थियो जहाँ अमेरिकाका धनी र प्रतिष्ठित मानिसहरूलाई बोलाएर इन्टरभ्यू लिइन्थ्यो। कार्नेगी र हिलको भेट यही इन्टरभ्यूको दौरान भएको थियो। कार्नेगी नेपोलियनको सोच्ने शैली र लेख्ने क्षमताबाट निकै प्रभावित भए। त्यसपछि उनले नेपोलियनलाई एउटा प्रस्ताव दिन्छन्। उनले भन्छन्, म चाहन्छु धनी बन्ने तरिका अब केही गिने चुने मानिसहरूमा मात्र सीमित नहोस्, अब संसारका धेरैजसो मानिसहरूले पनि यो कुरा बुझ्न सकुन्, ताकि हरेक व्यक्ति आर्थिक रूपमा राम्रो जीवन बाँच्न सकोस्। साथीहरू, कार्नेगीले यसो भन्नुको कारण चाहिँ कार्नेगी कुनै पुर्खौली सम्पत्तिवाला थिएनन्। उनी आफ्नो दम र मेहनतले त्यो स्थानसम्म आइपुगेका थिए। त्यसैले गरिबी अनि अभावमा बाँच्नुको पीडा कार्नेगीलाई राम्रोसँग थाहा थियो। कार्नेगीले नेपोलियनलाई भन्छन्, म अमेरिकाका र संसारभरका धेरै धनी मानिसहरूलाई चिन्छु। म तिमीलाई उनीहरू कहाँ पठाउँछु। तिमी उनीहरूसँग भेट र अन्तर्वार्ता गरेर बुझ किन र कसरी ती मानिसहरू गरिबीबाट उठेर करोडपति भए। तर म तिमीलाई यात्रा र अन्य आवश्यक खर्च बाहेक कुनै अतिरिक्त पैसा दिँदिन। तिमी तयार छौ? नेपोलियनले केही समय सोचेर तयार भए। त्यसपछिको करिब 20 वर्षभन्दा बढी समयमा उनले Henry Ford, Thomas Edison, Alexander Graham Bell, Theodore Roosevelt, John D Rockefeller जस्ता सयौं करोडपतिसँग अन्तर्वार्ता गरे र धनी बन्ने केही महत्त्वपूर्ण नियमहरूको खोज गरे। यिनै नियमहरू अपनाएर नेपोलियन हिल आफै पनि करोडपति बने। यस पुस्तकको समरीमा हामी ती सबै नियम र सिद्धान्तहरूको चर्चा गर्नेछौँ जुन हरेक मानिसको जीवनमा स्वाभाविक रूपमा लागू हुन्छ। सयौं मानिसहरूसँग अन्तर्वार्ता गरेर जुन ज्ञान नेपोलियन हिलले प्राप्त गरे, त्यही ज्ञानले उनी स्वयं र अरू धेरै मानिसलाई पनि करोडपति बनाएको छ। भनिन्छ संसारमा यो किताबले जति मिलिनियर अरू कुनै पनि किताबले बनाएको छैन। साथीहरू, भिडियो अलि लामो छ तर पनि अन्तिमसम्म हेर्नुहोला। आज हामी थिंक एन्ड ग्रो रिच पुस्तकमा नेपोलियन हिलले लेखेका यी सबै नियमहरूको चर्चा विस्तारमा गर्नेछौँ। यो कथा एडविन सी बार्न्स नाम गरेको एउटा गरिब साधारण मानिसको हो। उसँग न धेरै पैसा थियो न धेरै औपचारिक शिक्षा नै, तर उसँग त्योभन्दा धेरै शक्तिशाली कुरा थियो, महान आविष्कारक थोमस एडिसनसँग काम गर्ने एउटा बर्निङ डिजायर, कर्मचारीको रूपमा होइन, बिजनेस पार्टनरको रूपमा। उसको यस्तो महत्वाकांक्षी सपनालाई धेरैले हाँसोमा उडाउँथे, तर बार्न्स धेरै मान्छे मध्ये थिएनन्। उनी आफ्नो लक्ष्यमा पूर्ण विश्वास गर्थे। बार्न्ससँग प्यासेन्जर ट्रेनको टिकट काट्ने पैसासम्म थिएन। ऊ मालवाहक ट्रेन चढेर एडिसनलाई भेट्न गए। एडिसनको कार्यालयमा पुग्दा उसका लत्ता कपडा फाटेका थिए र ऊ एकदम गरिब देखिन्थ्यो, तर उसको आँखामा एडिसनले एउटा दृढता देखे। एडिसनले पछि भनेका छन्, उसको अनुहारको अभिव्यक्तिमा यस्तो कुरा थियो जसले ऊ जुन कुरा प्राप्त गर्न यहाँ आएको थियो त्यो कुरा पाउने निश्चय गरेर आएको छ भन्ने बुझाउँथ्यो। एडिसनले बार्न्सलाई एउटा मौका दिए, पार्टनरको होइन, आफ्नो कम्पनीमा तल्लो तहको जागिरको। बार्न्सले खुसी साथ त्यो काम गरे। उनले वर्षौंसम्म इमान्दारीका साथ त्यो काम गरे, तर पार्टनर बन्ने उनको इच्छा कहिले ओइलिएन। उनले कहिले पनि यसले त धेरै समय लिँदैछ वा अब त हुन सक्दैन क्या हो, अब हार मान्नुपर्छ जस्ता कुराहरू सोचेनन्, बरु उपयुक्त अवसरको प्रतीक्षा गरिरहे। अन्ततः एडिसनले एउटा नयाँ मेसिन आविष्कार गरे, एडिसन डिक्टेटिङ मेसिन। तर उनको कुनै पनि सेल्सम्यानहरूले यसलाई बेच्न उत्साह देखाएनन्। बार्न्सले आफ्नो मौका देखे। उनी एडिसन कहाँ गए र भने, म यो बेच्न सक्छु। एडिसनले उनलाई अवसर दिए र बार्न्स सफल भए। उनले यी यन्त्रहरू यति राम्रोसँग बेचे कि एडिसनले अन्ततः उनलाई व्यवसायमा पार्टनर बनाइदिए। एउटा बर्निङ डिजायरबाट सुरु भएको सपना अन्ततः साकार भयो। आफ्नो जीवनमा कुनै लक्ष्य बिना हामी सफल हुन सक्दैनौँ। लक्ष्य हुनु अनिवार्य छ र त्यसलाई प्राप्त गर्न तपाईँले आफ्नो सम्पूर्ण ऊर्जा र शक्ति प्रयोग गर्नुपर्छ। सफल बन्न केही वर्ष लाग्न सक्छ, तर यदि तपाईँले मनदेखि चाहना राख्नुभयो भने अन्ततः तपाईँले आफूले चाहेको कुरा सबै हासिल गर्न सक्नुहुन्छ। तर एउटा कुरा सधैँ सम्झनुहोस्, केवल पैसा चाहेर मात्र तपाईँ जीवनमा सफल बन्न सक्नुहुन्न। सफल बन्नको लागि तपाईँले एउटा यस्तो लक्ष्य बनाउनुपर्छ जुन तपाईँको मनबाट निस्किएको होस्, जुनप्रति तपाईँलाई गहिरो चाहना छ। त्यस लक्ष्यलाई पूरा गर्नका लागि एउटा स्पष्ट योजना बनाउनुहोस् अनि कुनै पनि असफलतालाई अन्तिम नतिजा नसम्झनुहोस्। यसमा तपाईँलाई सहयोग गर्न लेखकले पुस्तकमा 6वटा महत्त्वपूर्ण स्टेप बताउनु भएको छ। 1 नम्बर, सर्वप्रथम निर्णय गर्नुहोस् तपाईँ कति पैसा कमाउन चाहनुहुन्छ। दोस्रो नम्बर, सोच्नुहोस् त्यो पैसा कमाउनका लागि तपाईँ के दिन तयार हुनुहुन्छ। तेस्रो नम्बर, तपाईँले त्यो पैसा कहिलेसम्म कमाउन चाहनुहुन्छ, एउटा समय सीमा तय गर्नुहोस्। चौथो नम्बर, त्यो लक्ष्य प्राप्त गर्नको लागि योजनाबद्ध तरिकाले काम सुरु गर्नुहोस्। चाहे तपाईँ तयार हुनुहुन्छ या तयार हुनुहुन्न, काम आजैबाट सुरु गर्नुहोस्। पाँचौं नम्बर, माथिका सबै कुरा एउटा कागजमा लेख्नुहोस्। छैठौं नम्बर, त्यो लेखिएको कुरा दिनमा 2 पटक ठूलो स्वरमा पढ्नुहोस्, बिहान उठ्ने बित्तिकै र राति सुत्नु अघि। पढ्दा तपाईँले कल्पना गर्नुहोस् तपाईँले त्यो पैसा पहिले नै प्राप्त गरिसक्नु भएको छ। आफूलाई पहिले नै धनी भइसकेको मानिसको रूपमा कल्पना गर्नुहोस्। सुरुमा यस्तो कल्पना गर्नु चुनौतीपूर्ण लाग्न सक्छ, तर यदि तपाईले आफ्नो लक्ष्यलाई कल्पना गर्न सक्नुभयो भने तपाईले त्यो पक्कै प्राप्त गर्न सक्नुहुन्छ। यस्तो गर्दा तपाईमा पैसाप्रति सजगता बढ्छ र जब तपाईभित्र पैसाप्रति गहिरो इच्छा जागृत हुन्छ तब मात्रै तपाई साँच्चै धनी बन्न सक्नुहुन्छ। त्यसैले आजै निर्णय लिनुहोस्, तपाई आफ्नो जीवनमा कति पैसा कमाउन चाहनुहुन्छ त्यस रकमलाई पहिले नै तपाईको जीवनमा भएको जस्तो गरेर कल्पना गर्नुहोस् अनि त्यसलाई प्राप्त गर्न आवश्यक कामहरू आजदेखि सुरु गर्नुहोस्। जबसम्म तपाईले त्यो निदो गरेको रकम प्राप्त गर्नुहुन्न तबसम्म निरन्तर काम गरिरहनुहोस्। जति बलियो तपाईको इच्छा हुन्छ त्यति नै बलियो तपाईको लक्ष्य बन्नेछ र तपाईले त्यति नै दृढ भएर त्यसलाई हासिल गर्न सक्षम हुनुहुनेछ। कुनै पनि लक्ष्य बनाउने सुरुवात इच्छाबाट नै हुन्छ। त्यसैले तपाईले पहिलो पटक प्रयास गर्नुपर्ने कुरा के हो भने आफ्नो जीवनको उद्देश्य के हो भनेर स्पष्ट गर्नुहोस्। आफैलाई सोध्नुहोस्, म यो जीवनबाट के प्राप्त गर्न चाहन्छु? जवाब पाउने बित्तिकै आफ्नो ती चाहनाहरूको आधारमा लक्ष्य निर्धारण गर्नुहोस्। एकैचोटि धेरै लक्ष्य नबनाउनुहोस्। यदि तपाईँ समय समयमा आफ्नो लक्ष्य परिवर्तन गर्दै जानुहुन्छ भने तपाईँ कहिले पनि कुनै उद्देश्यमा पुग्न सक्नुहुन्न। यस्तो गर्दा तपाईँ उल्टो भ्रमित महसुस गर्नुहुनेछ अनि एउटा प्रोजेक्टबाट अर्कोमा हाम फालिरहनुहुनेछ, तर कहिल्यै अन्तिम नतिजासम्म पुग्न सक्नुहुने छैन। त्यसैले पहिलोपल्ट एउटै लक्ष्यमा केन्द्रित भएर काम गर्नुहोस्। त्यो लक्ष्य प्राप्त भएपछि अर्को लक्ष्य तय गर्नुहोस्। तपाईँले आफ्नो लक्ष्य तब मात्र हासिल गर्न सक्नुहुन्छ जब तपाईँको इच्छा एकदम गहिरो हुन्छ। अब हामी जान्नेछौँ केही महत्त्वपूर्ण स्टेपहरू जसको माध्यमबाट तपाईँ आफ्नो चाहनालाई यति गहिरो बनाउन सक्नुहुन्छ कि तपाईँले त्यसलाई एक सेकेन्डको लागि पनि बिर्सन सक्नुहुन्न। साथीहरू, पहिलो अध्यायमा नेपोलियन हिलले हामीलाई सिकाए कि इच्छा नै सबै सफलताको सुरुवात हो, तर इच्छा मात्र पर्याप्त हुँदैन। इच्छालाई वास्तविक नतिजामा बदल्नका लागि त्यो इच्छासँग अझ बलियो कुरा मिसन जरुरी छ। त्यो हो विश्वास। यस्तो पूर्ण विश्वास कि जुन कुरा तपाईँ चाहनुहुन्छ त्यो भविष्यमा तपाईँको भइसकेको छ। सधैँ याद राख्नुहोस्, तपाईँ अहिले पैसाको दिशामा एक लामो र चुनौतीपूर्ण यात्रा सुरु गर्दै हुनुहुन्छ। यदि तपाईँलाई आफैमा विश्वास छैन भने तपाईँ जहिलेसुकै यो लक्ष्यलाई छाड्न सक्नुहुन्छ। अस्थायी हार तपाईँको सबैभन्दा ठूलो शत्रु हो। प्रत्येक पटक यसले तपाईँलाई यो महसुस गराउँछ कि तपाईँ आफ्नो उद्देश्यसम्म पुग्न सक्नुहुन्न। तर जति धेरै तपाईँ आत्मविश्वास विकास गर्नुहुन्छ त्यति नै बढी तपाईँको लक्ष्य प्राप्त गर्ने सम्भावना बढ्छ र तपाईँ आफ्नो लक्ष्य हासिल गर्ने कुरामा पूर्ण रूपमा विश्वास गर्न सक्नुहुन्छ। तपाईँले जुन कुरा बारम्बार दोहोऱ्याउनुहुन्छ तपाईँ त्यसमा विश्वास गर्न थाल्नुहुन्छ। उस्तै गरी जुन विचारहरू तपाईँ बारम्बार सोच्नुहुन्छ ती तपाईँको सबकन्सियस माइन्डमा गहिरिएर जान्छन् र अन्तत तपाईँको सोच्ने ढाँचामा नै परिवर्तन ल्याउँछन्। तर साथीहरू, यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो प्रक्रिया सकारात्मक सोचसँग मात्र सीमित हुँदैन। यदि तपाईँ नकारात्मक मानिसहरूको विचारसँग घुलमिल हुनुभयो भने तपाईँ पनि नकारात्मक सोचमा विश्वास गर्न थाल्नुहुन्छ, जसले गर्दा तपाईँ आफैलाई कमजोर, नकारा र नाकाम अनि व्यर्थ ठान्न थाल्नुहुन्छ। त्यसैले भनिन्छ, तपाईँले आफूले आफैलाई कसरी सोच्नुहुन्छ त्यसै अनुसार तपाईँको अवचेतन मनको प्रकृति बन्न जान्छ। अफर्मेसनको प्रयोग गरेर तपाईँ आफ्नो मस्तिष्कलाई सफलताको दिशामा रिप्रोग्राम गर्न सक्नुहुन्छ। यसरी तपाईँ आफूलाई सफल हुने विश्वास दिलाउन सक्नुहुन्छ। तपाईँको दिमाग तपाईँको विचारबाट निर्देशित हुन्छ, त्यसैले तपाईँका विचारहरूमा विश्वास गर्नुहोस्। सकारात्मक मन नै विश्वास निर्माण गर्ने सबैभन्दा उपयुक्त आधार हो र विश्वास भनेकै सफलता प्राप्त गर्ने पहिलो पाइला हो। तर यदि तपाईँमा आत्मविश्वासको कमी छ भने तपाईँ सफलतामा विश्वास गर्न सक्नुहुन्न। यो पुस्तकमा आत्मविश्वास विकास गर्नका लागि हिलले यी 5वटा अभ्यासहरू सुझाएका छन्। 1, विश्वास राख्नुहोस् कि तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। जुनसुकै परिस्थितिमा पनि यो विश्वास कायम राख्नुहोस्। 2, तपाईँको मनमा आउने नकारात्मक विचारहरूले तपाईँलाई लक्ष्यबाट भड्काउन सक्छन्, त्यसैले सजग रहनुहोस्। 3, हरेक दिन 30 मिनट समय निकालेर तपाईँ आफू कस्तो व्यक्ति बन्न चाहनुहुन्छ भनेर आफैलाई सम्झाउनुहोस्। 4, हरेक दिन 10 मिनट समय निकालेर आत्मविश्वासको भावनामा ध्यान केन्द्रित गर्नुहोस्। 5, आफ्नो लक्ष्य विस्तारमा लेख्नुहोस् र जबसम्म तपाईँ यो लक्ष्य प्राप्त गर्न सक्नुहुन्न तबसम्म हार नमान्नुहोस्। साथीहरू, ध्यान राख्नुहोस्, यदि तपाईँले आफ्नो लक्ष्य गलत तरिकाले प्राप्त गर्नुभयो भने त्यो सफलताले दीर्घकालीन सन्तुष्टि दिने छैन। त्यसैले सबैको हितलाई ध्यानमा राखेर सकारात्मक सोचसहित काम गर्नुहोस् र कहिल्यै नकारात्मक दृष्टिकोणबाट काम नगर्नुहोस्। साथीहरू, पहिलो दुई अध्यायमा हिलले हामीलाई सिकाए कि इच्छा नै सफलता हासिल गर्ने सुरुवाती बिन्दु हो। विश्वास त्यो शक्ति हो जसले इच्छालाई वास्तविकतामा बदल्न सक्छ। अब तेस्रो अध्यायमा उनले इच्छा र विश्वास बीचको पुल चिनाउँदैछन्, एक शक्तिशाली साधन जसको नाम हो अटो सजेसन। अटो सजेसन भन्नाले हाम्रो कन्सियस र सबकन्सियस मन बीचको पुल भन्ने बुझ्नुपर्छ।
अहिलेसम्म तपाईले जुन कुराहरू सिक्नुभयो तिनलाई केवल पढेर मात्र कुनै गहिरो असर पर्दैन। तपाईले ती कुराहरूलाई महसुस गर्नु अति आवश्यक हुन्छ, किनभने जब विचारहरू भावनासँग जोडिन्छन् तब हाम्रो अवचेतन मनले तिनीहरूलाई धेरै गहिरो रूपमा स्वीकार गर्छ अनि ती लक्ष्य प्राप्त गर्न अझै बढी मेहनत गर्न थाल्छ। त्यसैले पहिले जुन थट्स र स्टेपहरू बताइएका थिए तिनलाई दोहोर्याउँदा आफ्नो चाहनासँग जोडेर महसुस गर्नुहोस्। जब तपाईँ भावनाहरूसँग विचारहरू दोहोर्याउनुहुन्छ तब तपाईँको अवचेतन मनले त्यही विचारहरूमा ध्यान दिन थाल्छ र त्यसै अनुसार तपाईँको दिमाग काम गर्न थाल्छ। हिलले यस प्रक्रियालाई 3 स्टेपमा अगाडि बढाउन सुझाव दिएका छन्, जुन पहिले बताइएका 6 स्टेपहरूसँग मिलाएर प्रयोग गर्न सकिन्छ। 1. एउटा शान्त ठाउँ खोज्नुहोस् जहाँ तपाईँ ध्यानपूर्वक बस्न सक्नुहुन्छ। 2. त्यसपछि पहिले तयार पारेको अफर्मेसनहरूलाई ठूलो स्वरमा पढ्नुहोस्। 3. त्यसबेला तपाईँले जुन पैसा वा लक्ष्य हासिल गर्न चाहनुहुन्छ त्यसको स्पष्ट तस्बिर आफ्नो दिमागमा बनाउनुहोस्। यो प्रक्रियालाई हरेक बिहान उठ्न साथ र हरेक राति सुत्नु अघि दोहोऱ्याउनुहोस्, जबसम्म तपाईँको दिमागमा त्यो पैसाको अथवा त्यो लक्ष्यको स्पष्ट र जीवन्त तस्बिर बस्दैन। यी सबै स्टेटमेन्टहरू एउटा कागजमा लेख्नुहोस् र यस्तो ठाउँमा राख्नुहोस् जहाँ तपाईँ बारम्बार देख्न सक्नुहुन्छ अनि यी कथनहरूलाई दिनौँ दोहोऱ्याउनुहोस् जबसम्म तपाईँलाई ती पुरै कण्ठस्थ हुँदैनन्। साथीहरू, जीवनमा धनी बन्नको लागि वा कुनै पनि ठूलो लक्ष्य प्राप्त गर्नको लागि केवल इच्छा वा विश्वास हुनु मात्रै पर्याप्त हुँदैन। त्यो चाहना, त्यो विश्वास, त्यो इच्छालाई आफ्नो अवचेतन तहसम्म गहिरो रूपमा महसुस गर्न जरुरी छ। यसो गर्दा तपाईँको दिमाग दिनभरि अनि सुत्दा रातभरि पनि तपाईँको उद्देश्यमा काम गरिरहन्छ। यसरी गरिएको आत्मसङ्केत तपाईँसँगै हुर्कन्छ र त्यो एक शक्ति हो जसको फाइदा तपाईँले जीवनभर महसुस गर्न सक्नुहुन्छ। साथीहरू, हिलले इच्छा, विश्वास र अटो सजेसन जस्तो आन्तरिक दुनियाँबाट बाहिर निस्केर अब हामीलाई सफलताको लागि चाहिने व्यावहारिक साधन नलेज यानि ज्ञानतर्फ ध्यान केन्द्रित गर्दैछन्। तर उनी एक कुरा स्पष्ट रूपमा भन्छन्, ज्ञान आफैमा शक्ति होइन, यो त सम्भावित शक्ति मात्र हो। जबसम्म त्यो ज्ञानलाई सङ्गठित गरेर व्यवहारमा उतारिन्न र कुनै लक्ष्यतर्फ केन्द्रित गरिँदैन, त्यो साँचो शक्ति बन्दैन। हिल भन्छन्, ज्ञान दुई प्रकारका हुन्छन्, सामान्य ज्ञान जेनरल नलेज र विशेष ज्ञान स्पेसल नलेज। सामान्य ज्ञान आकर्षक हुन सक्छ र यसले अरूसँग राम्रोसँग घुलमिल हुन, समाजमा परिचित बन्न सहयोग गर्न सक्छ, तर केवल सामान्य ज्ञानको आधारमा पैसा कमाउन सकिँदैन। यस पुस्तकमा शिक्षित व्यक्ति भन्नाले त्यो मानिसलाई जनाएको छ जसलाई आवश्यक परेमा आफूले कहाँबाट विशेष ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ। विशेष गरी जब कुरो पैसाको हुन्छ तब सामान्य ज्ञानभन्दा पनि विशेष ज्ञान धेरै भ्यालुएबल हुन्छ। त्यसैले आफ्नो शिक्षा विस्तार गर्नतर्फ ध्यान दिनुहोस्। धेरैजसो अवस्थामा पैसा कमाउने बेलामा कमन सेन्सको कमै प्रयोग गरिन्छ। तपाईँको ज्ञान तब मात्रै उपयोग हुन्छ जब यो अरूको भन्दा फरक र विशेष युनिक हुन्छ। त्यसैले यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने त्यही क्षेत्रमा विशेष ज्ञान प्राप्त गर्नुहोस् जसले तपाईँको भविष्य बदल्न सक्छ र तपाईँलाई मनचाहा पैसा कमाउन मद्दत गर्न सक्छ। उदाहरणको लागि हेनरी फोर्डलाई लिउँ। हेनरी फोर्ड फोर्ड मोटर कम्पनीका संस्थापक प्राय अशिक्षित भएको आरोपमा आलोचित भइरहन्थे। एकपटक केही वकिल र पत्रकारहरूले अदालतमा अज्ञानी र मूर्ख प्रमाणित गर्न उनलाई बेनेडिक्ट आर्नोल्ड को थिए, सन् 1776मा कति ब्रिटिस सैनिकहरू अमेरिकामा पठाइएका थिए जस्ता जटिल प्रश्नहरू सोधे। फोर्डले शान्त भावमा जवाफ दिए, मलाई यी प्रश्नहरूको उत्तर थाहा छैन, तर मेरो डेस्कमा थुप्रै बटनहरू छन्। जब मलाई कुनै कुरा जान्न आवश्यक पर्छ म एउटा बटन थिच्छु र त्यस विषयको जानकार मान्छे मेरोमा आइपुग्छ। यसको अर्थ के हो भने फोर्डले सामान्य जानकारी कण्ठ गर्नमा समय खेर फालेनन्, बरु उनले आफ्नो वरिपरि विशेषज्ञहरू राखे र आफ्नो व्यापार बढाउन आवश्यक पर्ने कुरामा मात्रै ध्यान केन्द्रित गरे। यो विशेष ज्ञान अथवा स्पेसल नलेजको वास्तविक प्रयोग हो। यदि आवश्यक ज्ञान तपाईँ एक्लैले प्राप्त गर्न गाह्रो छ भने लेखकले तपाईँलाई मास्टरमाइन्ड ग्रुप बनाउने सुझाव दिनुहुन्छ। सरल भाषामा भन्नुपर्दा एउटा यस्तो समूह बनाउनुहोस् जसमा तपाईँका लक्ष्यसँग सम्बन्धित ज्ञान भएका मानिसहरू समावेश होउन्, जसको साथबाट तपाईँ मार्गनिर्देशन र सहयोग लिन सक्नुहुन्छ। हिल भन्छन्, यो संसार शिक्षित असफलहरूले भरिएको छ। यी यस्ता मानिसहरू हुन् जोसँग डिग्री, सर्टिफिकेट र थुप्रै ज्ञान त हुन्छ, तर त्यो ज्ञानको उपयोग हुँदैन। यिनीहरूसँग कुनै पनि उद्देश्य हुँदैन र कुनै कार्ययोजना, एक्सन प्लान पनि हुँदैन। यो अध्यायमा नेपोलियन हिलले हामीलाई एक महान सत्य उद्घाटन गर्छन्। मानिसको दिमागले जुन कुरा कल्पना र विश्वास गर्न सक्छ त्यो प्राप्त पनि गर्न सक्छ, तर विश्वास र कार्य गर्नु अघि पहिला त्यो विचार जन्मिनुपर्छ र त्यो विचार जन्मिने ठाउँ हो कल्पना शक्ति यानि इमेजिनेसन, तपाईको दिमागभित्रको व्यक्तिगत वर्कसप। सफल बन्नको लागि इमेजिनेसन, कल्पना गर्नु अत्यन्तै आवश्यक हुन्छ, किनभने तपाईँ आफ्नो कल्पनामा बसेर नै लक्ष्यसम्म पुग्नका लागि योजना बनाउन सक्नुहुन्छ। तपाईको सोच्ने क्षमता कति गहिरो छ भन्ने कुरा नै तपाईको इमेजिनेसनको सीमामा निर्भर गर्छ। नेपोलियन हिलका अनुसार इमेजिनेसनका दुई प्रकार हुन्छन्। सिन्थेटिक इमेजिनेसन, संयोजित कल्पना। यसमा तपाईँ पहिले देखिएका, सिकिएका वा इतिहासमा भएका विचारहरू, योजनाहरू र घटनाहरूलाई मिसाएर नयाँ तरिकाले प्रस्तुत गर्नुहुन्छ। यसमा केही एकदमै नयाँ सिर्जना हुँदैन, तर दिमागमा भएको कुरा प्रयोग गरेर नयाँ संरचना बनाइन्छ। दोस्रो हो क्रिएटिभ इमेजिनेसन, सृजनात्मक कल्पना। यो तपाईको इन्सपिरेसन, प्रेरणाबाट उत्पन्न हुन्छ। तपाई आफ्नो इच्छाको बलले प्रेरित भई यस्तो कल्पना शक्ति सक्रिय गर्नुहुन्छ जसबाट पूर्ण रूपमा नयाँ विचार जन्मिन सक्छ। यो प्रकारको कल्पना शक्ति तब मात्र सक्रिय हुन्छ जब तपाईको इच्छाले तपाईको सचेत मनलाई निर्देशित गरिरहेको हुन्छ। सिधा भाषामा भन्नुपर्दा तपाईको सोच तपाईको भाग्य बनाउने शक्ति हो र इमेजिनेसन भनेको त्यो सोचलाई वास्तविकमा रूपान्तरण गर्ने पुल हो। उदाहरणका लागि नेपोलियन हिलले आफ्नै पुस्तक थिंक एन्ड ग्रो रिच कसरी जन्मियो भन्ने कथा सुनाउँछन् र त्यो उनकै कल्पना शक्तिबाट सुरु भएको थियो। उनी वर्षौंसम्म आफूलाई एक सफल लेखकको रूपमा कल्पना गर्थे। आफू लेखक बन्नु अघि उनीसँग यो पुस्तक कसरी छाप्ने, कसरी बेच्ने भन्ने कुनै योजना थिएन, तर उनको दिमागमा त्यो सफल लेखकको स्पष्ट मानसिक तस्बिर थियो र उनले त्यसतर्फ साना साना कदम चाल्न थाले। अन्ततः आइडियाहरू र अवसरहरू एकपछि अर्को गर्दै देखा परे र उनको कल्पना वास्तविकता बन्यो। सब थोक सोचबाट सुरु हुन्छ। तपाईँ जे सोच्न सक्नुहुन्छ त्यो नै तपाईँले प्राप्त पनि गर्न सक्नुहुन्छ। जब तपाईँ आफ्ना विचारहरूलाई आफ्नो इच्छासँग जोड्नुहुन्छ त्यति बेला तपाईँको लक्ष्यमा पुग्ने सम्भावना अत्याधिक बढ्छ। त्यसैले आफ्नो दिमाग प्रयोग गर्नुहोस्, आफ्नो चाहनासँग जोडेर योजनाबद्ध रूपमा काम गर्न सुरु गर्नुहोस्। सम्झनुहोस्, कुनै पनि आइडिया प्राप्त गर्न कल्पना शक्ति अत्यन्तै उपयोगी हुन्छ। तपाईँले आफ्नो भविष्यमा चाहेको तस्बिरहरूलाई भिजुअलाइज गर्नुहोस्, बारम्बार इमेजिन गर्नुहोस्। तपाईँको इमेजिनेसन तपाईँको लागि त्यो सबै कुरा गर्न सक्छ जुन तपाईँले जीवनमा पाउन चाहनुहुन्छ। केही यस्तो सोच्न सुरु गर्नुहोस् जुन नयाँ होस्, पृथक होस् र तपाईँलाई अरूभन्दा फरक बनाओस्, किनभने यो संसारमा त्यही मानिसहरू छिटो धनी र सफल बन्न सक्छन् जसको सोच अरूभन्दा फरक हुन्छ। तपाईँको यो फरक सोचलाई अझ बलियो बनाउन तपाईँले त्यसलाई आफ्नो कल्पनामा महसुस गर्नुपर्छ। जब तपाईँ आफ्नो सोचलाई कल्पनामा महसुस गर्न थाल्नुहुन्छ, तपाईँ अझ गहिरो र प्रभावकारी रूपमा त्यसलाई कार्यमा उतार्न सक्नुहुन्छ। तर क्रिएटिभ इमेजिनेसन बलियो बनाउन सजिलो हुँदैन। यसका लागि लगातार अभ्यास र समर्पण आवश्यक छ। सौभाग्यवश थिंक एन्ड ग्रो रिच पुस्तकमा दिएका बाँकी सिद्धान्तहरूले तपाईँ हामीलाई यही अभ्यास गर्न सहयोग गर्नेछन्। अहिलेसम्म हामीले सिक्यौँ कि इच्छाले तपाईँको लक्ष्यमा ऊर्जा दिन्छ, विश्वासले त्यसमा भरोसा दिलाउँछ, अटो सजेसनले त्यो लक्ष्यलाई तपाईँको अवचेतन मनमा गहिरो रूपमा बसाल्छ र कल्पना शक्तिले त्यसलाई रूप र ऊर्जा दिन्छ। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण मोड, तपाईँको त्यो सपनालाई एक वास्तविक योजनामा बदल्ने, किनभने कार्य बिनाको सपना केवल सपना मात्र रहन्छ। The dreams without action are just a dream. त्यसको लागि आवश्यक पर्छ अर्गनाइज प्लानिङ, यानि सङ्गठित योजना। सबैभन्दा पहिले तपाईँले यो स्पष्ट गर्नुपर्छ कि पैसा कमाउने सट्टामा तपाईँ कुन सेवा दिन चाहनुहुन्छ। त्यसपछि मात्र तपाईँ एउटा कमर्सियल स्ट्राटेजी बनाउन तयारी गर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँले यदि पक्का योजना बनाउनु भएको छैन भने पनि कुनै न कुनै कुरामा सुरु गर्नुहोस्। यदि तपाईँ असफल हुनुहुन्छ भने के गलत भयो भनेर हेर्नुहोस्, सुधार गर्ने तरिका सोच्नुहोस् अनि फेरि प्रयास गर्नुहोस्। सम्झनुहोस्, quitter never win and winner never quit. छोडिदिनेहरू कहिले जित्दैनन् र जित्नेहरूले कहिले हार मान्दैनन्। अब कुरा गरौँ लिडरसिपका केही गुणहरूको जसले तपाईँको जीवन सजिलो बनाउन सक्छ। एउटा लिडरमा करेज यानि हिम्मत, सेल्फ कन्ट्रोल अथवा आत्मनियन्त्रण, प्लेजेन्ट पर्सनालिटी अथवा आकर्षक व्यवहार, आकर्षक व्यक्तित्व र नलेज यानि ज्ञान हुनु अत्यावश्यक छ। यी सबै गुणहरू तपाईँको लक्ष्य पुरा गर्न सहयोगी हुन्छन्। तर अर्कोतर्फ डर, स्वार्थ, धोका जस्ता कमजोरीहरूले तपाईँको सफलताको यात्रा रोक्न सक्छन्। त्यसैले आफैलाई नियन्त्रित गर्नुहोस् र आफूलाई सधैँ सुधार गर्दै जानुहोस्। यस्तो व्यक्तित्व विकास गर्नुहोस् जसले अरूबाट सम्मान र समर्थन पाउन योग्य बनाउँछ। सधैँ आफैलाई सोधिरहनुहोस्, के मैले पर्याप्त गुणस्तर र परिमाण, क्वालिटी र क्वान्टिटीमा सेवा दिएको छु?
के म लगातार प्रगति गरिरहेको छु? यी प्रश्नहरूले तपाईलाई प्रगति गर्ने दिशामा राख्छन्। धेरैजसो मानिसहरूले लक्ष्य त निर्धारण गर्छन्, तर योजना कार्यान्वयन कसरी गर्ने भन्ने थाहा हुँदैन। त्यसैले योजनालाई व्यवहारमा उतार्न लेखकले एउटा मास्टरमाइन्ड ग्रुप बनाउने सल्लाह दिनुभएको छ। यस्तो समूह जहाँ त्यस्ता व्यक्ति हुन्छन् जसले तपाईलाई तपाईको लक्ष्यसम्म पुग्न मद्दत गर्न सक्छन्। तर समूह बनाउनु अघि यो कुरो पक्का गर्नुहोस्, तपाईले ती मानिसहरूलाई तपाईको कामको बदलामा के दिनुहुन्छ। सप्ताहमा कम्तीमा 2 पटक समूहसँग भेट गर्नुहोस् र सम्भव भएसम्म निरन्तर सम्पर्कमा रहनुहोस् जबसम्म तपाई एक प्रभावकारी योजना तयार पार्न सक्नुहुन्न। समूहसँगको सम्बन्ध सधैँ राम्रो राख्नुहोस्, किनभने सफलता पाउन अरूको सहयोग आवश्यक हुन्छ। कुनै पनि व्यक्ति केवल आफ्नै प्रयासमा मात्रै पुरै सफल हुन सक्दैन। यदि तपाईको योजना असफल भयो भने फेरि नयाँ योजना बनाउनुहोस् र पुनः प्रयास गर्नुहोस्। स्मरण रहोस्, थोमस एडिसनले चिमको आविष्कार गर्नु अघि 10,000 भन्दा बढी योजना असफल बनाए, तर उनले कहिल्यै हार मानेनन्। हरेक असफलताबाट नयाँ योजना बनाए। अन्तत उनले आफ्नो लक्ष्य हासिल गरेरै छाडे। त्यसैले बुद्धिमानपूर्वक योजना बनाउनुहोस् र योजना कार्यान्वयन नभएसम्म प्रयास जारी राख्नुहोस्। यदि तपाईँ सही योजना र सोचका साथ लक्ष्य बनाउनुहुन्छ भने तपाईँ सफल हुनुहुन्छ। आफ्नो ठूलो लक्ष्यलाई साना साना भागमा बाँड्नुहोस् ताकि तपाईँले तिनीहरूलाई सहज रूपमा पूरा गर्न सक्नुहोस् र अन्त्यमा हर दिन आफ्नो लक्ष्यतर्फ काम गर्नुहोस्। अघिल्लो अध्यायमा हिलले सङ्गठित योजनाको आवश्यकतामा जोड दिएका थिए, तर सबैभन्दा राम्रो योजना पनि एक महत्त्वपूर्ण कदम बिना निरर्थक हुन्छ। त्यो हो निर्णय, र त्यो पनि सामान्य निर्णय होइन, दृढ, छिटो र आत्मविश्वासका साथमा लिएको निर्णय। हिल भन्छन्, सफल मानिसहरू निर्णय छिटो र दृढ रूपमा लिन्छन्, असफल मानिसहरू निर्णय ढिलो गर्छन् र बारम्बार बदलिरहन्छन्। सधैँ सजिलो विकल्प नछान्नुहोस् र आफ्नो निर्णयमा अडिग रहनुहोस्। अस्थायी हारले तपाईको आत्मविश्वास हल्लाउन सक्छ अनि तपाईलाई दुई पटक सोच्न र आफ्नो निर्णय बदल्न बाध्य पार्न सक्छ। तर समस्या के हो भने यदि तपाई बारम्बार आफ्नो निर्णय परिवर्तन गर्दै जानुहुन्छ भने तपाई कहिल्यै गहिरोसँग सिक्ने प्रयास गर्नुहुन्न अनि त्यसैले तपाई सफल पनि हुन सक्नुहुन्न। तपाईले आफ्नो लक्ष्य र निर्णय अरूको सजिलो वा आकर्षक देखिने विकल्पसँग साट्ने प्रयास गर्नु हुँदैन। यही कारण हो कि आफ्नो निर्णयमा अडिग रहनु अत्यन्तै आवश्यक हुन्छ। साथीहरू, यो कुरा याद गर्नुहोस्, ढिलो निर्णय गर्ने मानिस बन्नुभन्दा जिद्दी र अडिग मानिस बन्नु धेरै राम्रो हो। जिद्दी मानिस सफल हुन सक्छ, तर ढिलो निर्णय गर्ने मानिस कहिल्यै सफल हुँदैन। हिलले Henry Ford, Thomas Edison, Andrew Carnegie र रकफेलर जस्ता 500 भन्दा बढी धनाढ्य व्यक्तिहरूको अन्तर्वार्ता लिए र उनले यी सबै धनाढ्यहरूको एक साझा विशेषता पत्ता लगाए। उनीहरू सबैले निर्णय एकदमै छिटो गर्थे र एकपटक निर्णय लिएपछि त्यसमा अडिग रहन्थे, बार बार परिवर्तन गर्दैनथे। उदाहरणका लागि हेनरी फोर्डले मोडल टी गाडीलाई धेरै लामो समयसम्म नबदलेको, डिजाइन चेन्ज नगरेको भनेर धेरैले आलोचना गर्थे। मानिसहरूले भन्ने गर्थे कि अब नयाँ डिजाइन ल्याउनु पर्छ, तर फोर्डले आफ्नो निर्णयमा अडिग रहे। उनी विश्वास गर्थे कि मोडल टीले बजार कब्जा गर्न सक्छ। अन्ततः मोडल टी इतिहासकै एक सफलतम गाडी बन्न पुग्यो, जसले देखायो कि दृढ निर्णय र लगातार प्रयास कति शक्तिशाली हुन सक्छ। सबैभन्दा सफल मानिसहरू छिटो निर्णय लिन्छन् र आत्मसन्तुष्टिका साथ त्यसमा अडिग रहन्छन्, जबकि जो मानिसहरू आफ्नो निर्णय लिन सक्दैनन् तिनीहरू अरूको रायमा सजिलै प्रभावित हुन्छन् र सजिलै प्रभावित हुनु भनेको तपाईमा इच्छा शक्तिको कमी छ भन्ने हो, जसको अर्थ तपाई आफ्नो सपना कहिल्यै प्राप्त गर्न सक्नुहुन्न। त्यसैले आत्मविश्वास राख्नुहोस् र आफ्नो निर्णय आफै लिन सिक्नुहोस्। तर यदि तपाईलाई कुनै जानकारी आवश्यक छ भने त्यो भरोसायोग्य व्यक्तिहरूबाट मात्रै लिनुहोस्। जो मानिसहरू छिटो निर्णय लिन्छन् तिनीहरूलाई थाहा हुन्छ कि उनीहरू के चाहन्छन् अनि त्यसलाई कसरी प्राप्त गर्ने भन्ने कुरा पनि जान्दछन्। संसारमा त्यही मानिसहरू विशेष बन्छन् जसलाई त्यो थाहा हुन्छ कि उनीहरू कहाँ जान चाहन्छन्। फैसला लिन साहस चाहिन्छ, त्यसैले आफ्ना निर्णयहरू आफै लिनुहोस् अनि जीवनमा निरन्तर अगाडि बढ्दै जानुहोस्। साथीहरू, यदि तपाईहरूले निरन्तर प्रयास गर्न छाड्नुभयो भने सुरु गर्नु अघि नै तपाईको पराजय निश्चित छ। तपाईसँग एउटा दृढ इच्छा शक्ति, अडिग विश्वास, एउटा उत्कृष्ट योजना अनि दृढ निर्णय गर्न सक्ने जस्ता खुबीहरू हुन सक्छन्, तर यी सबैको अर्थ शून्य हुन्छ यदि तपाई बिचैमा हार मान्नुहुन्छ भने। यही कारणले निरन्तर प्रयास नै तपाईको सफलताको सबैभन्दा शक्तिशाली हतियार हो। पर्सिस्टेन्स भनेको जस्तोसुकै बाधा, ढिलाइ, असफलता वा आलोचना आए पनि निरन्तर अगाडि बढिरहनु हो। हिलले यहाँ फेरि एकपटक थोमस एडिसनको उदाहरण दिन्छन्। जब एडिसन इलेक्ट्रिक बल्ब बनाउने प्रयासमा थिए, उनी 10,000 पटक भन्दा बढी असफल भए, तर उनले ती प्रयासहरूलाई कहिले असफलता भनेनन्। उनको शब्दमा, म असफल भएको होइन, मैले त केवल 10,000 यस्ता तरिका फेला पारेको छु जुन काम गर्दैन। यो लगातार प्रयास यानि पर्सिस्टेन्सको ज्वलन्त उदाहरण हो। जब कन्सिस्टेन्सीलाई will पावरसँग जोडिन्छ, तब यो तपाईलाई तपाईको लक्ष्यसम्म पुर्याउने सबैभन्दा शक्तिशाली साधन बन्छ। अधिकांश मानिसहरू चुनौतीपूर्ण काम देखेर रोकिन्छन्, तर जीवनमा अगाडि बढ्नको लागि कठिनाइहरूसँग जुझ्नु नै एकमात्र बाटो हो। यदि तपाईँ आफूमा निरन्तरताको अभाव महसुस गर्नुहुन्छ भने तपाईले केही कुरा सुधार गरेर फेरि बाटो समात्न सक्नुहुन्छ। यो किताबमा केही यस्ता उपायहरू छन् जसले तपाईलाई कन्सिस्टेन्सी मजबुत गराउन सहयोग गर्नेछ। डिजायर यानि इच्छा। सबैभन्दा पहिले तपाईले के चाहनुहुन्छ भन्ने कुरा स्पष्ट बनाउनुहोस् र पैसा र समृद्धिको लागि तपाईसँग गहिरो इच्छा शक्ति हुनु आवश्यक छ। कन्फिडेन्स यानि आत्मविश्वास। यो विश्वास राख्नुहोस् कि तपाई आफ्नो योजना पूरा गर्न सक्नुहुन्छ। आत्मविश्वास नै तपाईको निरन्तर प्रयासको इन्धन हो। रिभाइज प्लानिङ, सुधारित योजना। जति सक्दो जानकारी सङ्कलन गरेर एउटा मजबुत योजना बनाउनुहोस् र यो योजना तपाईलाई बाटोमा टिकाइराख्न मद्दत गर्नेछ। करेक्ट इन्फर्मेसन, सही जानकारी। सुनिश्चित गर्नुहोस् कि तपाईको योजना वास्तविकतामा आधारित छ, अनुमानमा होइन। हेल्प, सहयोग। तपाईको मास्टर माइन्ड ग्रुपबाट सहायता र मोटिभेसन लिनुहोस्। उनीहरूको समर्थनले तपाईलाई लगातार काम गर्न प्रेरित गर्छ। Will power, इच्छा शक्ति। जब तपाईँ थाक्नुहुन्छ वा तपाईलाई गाह्रो हुन्छ, तब तपाईको इच्छा शक्तिले नै तपाईलाई अघि बढाउन मद्दत गर्छ। पुनः आफ्नो लक्ष्यलाई सम्झनुहोस् र त्यही कुरामा ध्यान केन्द्रित गर्नुहोस्। ह्याबिट, बानी। कन्सिस्टेन्सी भनेको बानीको नतिजा हो। तपाईँ हरेक दिन जे गर्दै जानुहुन्छ त्यो नै तपाईको स्थायी बानी बन्छ र सफलताको बानी बनाउनुहोस्। करेज ओभर फियर, डरमाथिको साहस। जुनसुकै डर सामना गर्दा पनि फेरि उठ्नुहोस्, फेरि अघि बढ्नुहोस्, साहस देखाउनुहोस् बारम्बार। साथीहरू, स्मरण गर्नुहोस्, सफलताको कुनै सर्टकट हुँदैन। यो कुनै जादुको ट्रिक होइन। त्यसैले नेपोलियन हिलले पुस्तकको सुरुमा नै भनेका छन्, यो पुस्तक केवल उनीहरूका लागि हो जसलाई थाहा छ कि उनीहरू के चाहन्छन् र जसले त्यो कुरा पाउन बलियो इच्छा शक्ति सहित काम गर्न तयार छन्। तपाईको योजनालाई सफलतापूर्वक कार्यान्वयन गर्नका लागि पावर अर्थात् शक्ति अत्यन्तै जरुरी हुन्छ। शक्ति बिना तपाईले बनाएको योजना ठिकसँग अघि बढाउन सक्नुहुन्न। हिलले यहाँ तीन मुख्य तरिका बताउनु भएको छ जसले तपाईको शक्ति बढाउन मद्दत गर्छ। असीमित ज्ञान सङ्कलन, इन्फाइनाइट नलेज कलेक्सन, अनुभव, एक्सपिरियन्स, प्रयोग र स्रोत, एक्सपेरिमेन्ट एन्ड रिसर्च। तपाईले आफ्नो योजनालाई व्यवस्थित गरेर ज्ञानलाई शक्तिमा परिणत गर्न सक्नुहुन्छ। तर केवल ज्ञान मात्र पर्याप्त छैन। यदि तपाईको योजना पूर्ण छ भने पनि अरूको ज्ञान र सहयोग आवश्यक पर्छ। त्यसैले आफ्नो मास्टरमाइन्ड ग्रुपका सदस्यहरूको ज्ञानलाई प्रयोग गरेर आफ्नो शक्ति बढाउनुहोस्। धेरै लामो समयदेखि अनुभवी व्यक्तिहरूको ज्ञानले तपाईको शक्ति बढाउन सहयोग पुर्याउँछ र यो शक्ति प्रयोग गरेर तपाई अझ राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आजैबाट आफ्नो शक्ति विकास गर्ने यात्रा सुरु गर्नुहोस्, किनभने तपाईको शक्ति नै तपाईको भाग्यलाई तपाईको नजिक ल्याउने मुख्य तत्त्व हो। साथीहरू, अब हामी यो पुस्तकमा हिलले अगाडिदेखि नै भन्नुभएको मास्टरमाइन्ड ग्रुपको बारेमा कुरा गर्दैछौँ। मास्टरमाइन्ड ग्रुप भनेको एउटा यस्तो समूह हो जहाँ एउटै निश्चित लक्ष्यका लागि विभिन्न व्यक्तिहरू मिलेर काम गर्छन्। उदाहरणका लागि हिलले एन्ड्रु कार्नेगीको कथा सुनाउँछन्, जो इतिहासका सबैभन्दा धनाढ्य व्यक्तिहरूमध्ये एक थिए। कार्नेगीले आफ्नो साम्राज्य एक्लै बनाएका थिएनन्। उनले विशेषज्ञहरूको मास्टरमाइन्ड गठबन्धन बनाएका थिए। इन्जिनियरहरू, व्यवसायीहरू, वित्तीय विशेषज्ञहरू र वकिलहरू, जो सबै आफ्नो क्षेत्रका विशेषज्ञ थिए। कार्नेगीको विश्वास थियो कुनै पनि मानिसले ग्रेट फर्च्युन यानि धेरै सम्पत्ति बनाउन सक्दैन जबसम्म उसले अरूको बुद्धि र ऊर्जा प्रयोग गर्ने तरिका फेला पार्दैन। यो समूहले सँगै काम गर्यो, विचार साटासाट गर्यो र एकअर्कालाई समर्थन गर्यो। त्यसैले कार्नेगीले आफ्नो स्टिल साम्राज्य अरू कसैले भन्दा छिटो र प्रभावकारी रूपमा बनाउन सके। यस समूहका केही विशेष गुणहरू हुन्छन्। मास्टरमाइन्डका सदस्यहरू तपाईका सल्लाहकार हुन् जो साझा लक्ष्य पूरा गर्न एकसाथ सुन्दर तालमेलमा काम गर्छन्। हरेक सदस्यलाई यस समूहबाट फाइदा हुन जरुरी छ। समूहले नयाँ मूल्य भ्यालु थप्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा मास्टरमाइन्डमा सहभागी हुने मानिस यानि मास्टरमाइन्ड ग्रुपको मेम्बरहरू हुन्। जब आवश्यक दक्षता र सिपहरू भएका मानिसहरू एउटै उद्देश्य पूरा गर्न एकसाथ मिल्छन्, तब उनीहरूले आफ्नो विचार साझा गरी उत्तम निर्णय लिन सक्छन्। साथीहरू, यो अध्याय यो पुस्तकको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तहरूमध्येको एक हो। यस अध्यायमा तीन मुख्य कुरामा ध्यान दिएको छ। एक, यौन ऊर्जाको अर्थ। हिल भन्छन्, यौन ऊर्जा हाम्रो शरीरको एक अत्यन्त बलियो शक्ति हो जसले मानिसको शारीरिक र बौद्धिक प्रदर्शन, फिजिकल एन्ड इन्टेलेक्चुअल पर्फर्मेन्स दुवैमा असर पार्छ। जब कुनै मानिस यौन रूपमा उत्तेजित हुन्छ तब शरीरमा ठूलो मात्रामा ऊर्जा उत्पन्न हुन्छ। 2. यौन ऊर्जाको रिडाइरेक्सन, यसको उपयोग कसरी गर्ने? हिल भन्छन् कि यदि हामीले यौन ऊर्जा, सेक्सुअल ड्राइभलाई केवल यौन गतिविधिमा मात्र प्रयोग गर्ने हो भने त्यो सीमित हुन्छ। तर यदि हामीले यो ऊर्जालाई अरू सृजनात्मक, क्रिएटिभ र पेसागत, प्रोफेसनल वा मानसिक कार्यहरूमा परिवर्तन गर्छौँ भने यो ऊर्जाले हामीलाई अकल्पनीय सफलता दिन सक्छ। यसलाई नै सेक्स ट्रान्सम्युटेसन भनिन्छ। ट्रान्सम्युट भन्ने शब्दको अर्थ सरल भाषामा भन्नुपर्दा एउटा तत्त्व वा ऊर्जाको रूपलाई अर्कोमा रूपान्तरण गर्नु हो। 3. सेक्स ट्रान्सम्युटेसन र क्रिएटिभिटीको सम्बन्ध। यौन ऊर्जा मानिसको सबैभन्दा मौलिक, फन्डामेन्टल र शक्तिशाली चाहना हो। हिल भन्छन् मानिसहरू यस ड्राइभका लागि आफ्नो जीवनसम्म दाउमा लगाउन सक्छन्। तर जब तपाईँ यो ऊर्जा नियन्त्रण गर्न जान्नुहुन्छ र यसलाई सृजनात्मक काममा लगाउनुहुन्छ तब तपाईँ भित्र असाधारण क्रिएटिभ शक्ति उत्पन्न हुन्छ। त्यही शक्ति प्रयोग गरेर धेरै कलाकार, वैज्ञानिक, लेखक र सीईओहरूले इतिहास बनाएका छन्। निष्कर्षमा भन्नुपर्दा यौन ऊर्जा कुनै गलत कुरा होइन, तर यसको दिशा र प्रयोग अत्यन्तै महत्त्वपूर्ण छ। नेपोलियन हिलले यसलाई दबाउन नभनी सही दिशा दिने कुरा गरेका छन्। जब तपाईँ यौन ऊर्जा नियन्त्रण गरेर आफ्नो गोल, सपना र सृजनशीलता, क्रिएटिभिटीमा लगाउनुहुन्छ तब तपाईँ आफ्नो जीवनमा चमत्कारिक सफलता पाउन सक्नुहुन्छ। नेपोलियन हिलले अवचेतन मन यानि सबकन्सियस माइन्डलाई कनेक्टिङ लिङ्क यानि पुल भनेर भन्छन्, जसले तपाईँको कन्सियस थटहरू र युनिभर्सल इन्फाइनाइट इन्टेलिजेन्स भनेर भन्छन् उहाँले, जहाँबाट चाहिँ सिर्जना, प्रेरणा र आत्मिक शक्ति आउँछ। त्यो बीच जोड्ने पुलको काम चाहिँ सबकन्सियस माइन्डले गर्छ। हिल भन्छन् अवचेतन मन दिन रात काम गरिरहन्छ। जब कुनै विचारमा भावना मिसाइन्छ र त्यो विश्वासले भरिन्छ, त्यो विचार अटो सजेसनको माध्यमबाट अवचेतन मनमा तुरुन्तै प्रवेश गर्छ र त्यसमा काम थालिन्छ। हामी सबै सोच्न सक्छौँ, निर्णय गर्न सक्छौँ, योजना बनाउन सक्छौँ र कल्पना पनि गर्न सक्छौँ। तर एउटा कुरा हामीले बुझ्नै पर्छ, हामी हाम्रो अवचेतन मनलाई सिधै नियन्त्रण गर्न सक्दैनौँ। हामी त्यसलाई सुझाव, सजेसन मात्र दिन सक्छौँ, त्यो पनि भावनात्मक अनुभव, इमोसनल एक्सपिरियन्सको माध्यमबाट। हिलले मानव मस्तिष्कलाई रेडियो स्टेसनसँग तुलना गर्छन्। तपाईँको सचेत मन रेडियोको ब्रोडकास्टर हो, अर्थात् विचारहरू प्रसारण गर्ने केन्द्र हो। तपाईँको अवचेतन मन भने रिसिभर र एम्प्लिफायर हो, अर्थात् विचारहरू ग्रहण गर्ने र ती विचारहरूलाई अझै बलियो बनाउने यन्त्र। इन्फाइनाइट इन्टेलिजेन्स, अनन्त बुद्धि भनेको चाहिँ त्यो नेटवर्क हो जसले सबै स्टेसन अर्थात् मानिसहरूलाई आपसमा जोड्छ। जब तपाईँको विचारहरू स्पष्ट हुन्छन् र गहिरो भावना, इमोसनले भरिएको हुन्छन्, त्यसलाई तपाईँको अवचेतन मनले ब्रह्माण्डमा सिग्नलको रूपमा पठाउँछ र त्यसले तपाईँको विचारसँग मेल खाने मानिसहरू, विचारहरू र परिस्थितिहरूलाई तान्दै ल्याउँछ। अवचेतन मन यानि सबकन्सियस माइन्ड 24 घण्टा 7 दिन निरन्तर काम गरिरहेको हुन्छ। यसले तपाईँले दिएको सबै विचार, खास गरी भावनासँग जोडिएका सोचहरू ग्रहण गर्छ। यदि तपाईँ नकारात्मक भावना, नेगेटिभ इमोसनमा केन्द्रित हुनुहुन्छ भने पनि तपाईँको अवचेतन मनले त्यसैको आधारमा तपाईँको जीवन बनाउँछ। त्यसैले साथीहरू, हमेसा पोजिटिभ भावनामा ध्यान दिनुहोस्। हाम्रो अवचेतन मनले त्यसै विचारलाई साँचो ठान्छ जुन भावनासँग जोडिएको हुन्छ, अर्थात् एकदमै इमोसनले अट्याच हुन्छ। त्यसैले तपाईँले तपाईँका सोचहरूसँग के कस्तो भावना जोड्नु भएको छ भन्ने कुरामा सजग हुन अत्यन्तै जरुरी हुन्छ। जस्तै यदि तपाईँ सफलताको भावना, प्रेम, आत्मविश्वास, प्रेरणा आदि अनुभव गर्दै सोचिरहनु भएको छ भने तपाईँको अवचेतन मन त्यसलाई साकार बनाउने काम गर्न थाल्छ। त्यसैले नेपोलियन हिल भन्नुहुन्छ, थिङ्किङ, सोचले मात्र काम गर्दैन। जब त्यो सोच कुनै गहिरो भावनासँग जोडिन्छ, इमोसनसँग जोडिन्छ, त्यसपछि मात्र तपाईँको अवचेतन मन त्यसमा सक्रिय हुन्छ। साथीहरू, हिलले यो अध्यायमा एउटा अद्भुत टेक्निकको वर्णन गरेका छन् जसलाई उनले भाइब स्क्राइबल काउन्सिलर वा इमेजिनरी काउन्सिल भिजुअलाइजेसन टेक्निक भनेर भनेका छन्। यो के हो भन्दा तपाईँले आफूले सम्मान गर्ने, प्रशंसा गर्ने व्यक्तिहरू, जस्तो तपाईँको रोल मोडलहरू हुन सक्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई कल्पनामा तपाईँले बोलाउनुहुन्छ। कल्पना गर्नुहोस् कि तपाईँ उनीहरूका साथ बस्नुभएको छ र आफ्नो लक्ष्यबारे छलफल गर्दै हुनुहुन्छ उनीहरूसँगै। तपाईँ उनीहरूबाट प्रेरणा, परामर्श र मार्गदर्शन प्राप्त गर्दै हुनुहुन्छ। यस कल्पनालाई बारम्बार दोहोर्याएर अभ्यास गर्नुहोस्। तपाईको अवचेतन मनले ती महान व्यक्तिहरूको गुण, सोच अनि भिजन आत्मसात गर्न थाल्छ। निष्कर्ष के हो भने तपाईको अवचेतन मन तपाईको जीवनको इन्जिन हो। यसलाई सकारात्मक सोच, भावना र निरन्तर अभ्यासबाट प्रशिक्षित गर्न सकिन्छ। त्यसपछि त्यो मन तपाईको सपना पूरा गर्न अनिवार्य रूपमा काम गर्न थाल्छ। टप एथलिटहरू केवल शरीर मात्र होइन, दिमागको पनि प्रशिक्षण गर्छन्। दिमागको प्रशिक्षण गर्न उनीहरू विजयको कल्पना, सकारात्मक आत्मसंवाद, पोजिटिभ सेल्फ टक, सफलताको कल्पना बारम्बार गर्छन्, जबसम्म अवचेतन मनले त्यसलाई सत्य मान्दैन। यस्तो मानसिक प्रोग्रामिङले उनीहरूलाई आत्मविश्वास, सहनशक्ति, दबावमा पनि केन्द्रित रहने क्षमता दिन सक्छ। यस्ता अभ्यासद्वारा असम्भवलाई पनि अवचेतन मनको प्रयोग गरेर सम्भव बनाउन सकिन्छ। साथीहरू, हिलले एउटा रोचक सत्यसँगै यो अध्यायको सुरुवात गर्छन्। तपाईको मस्तिष्क रेडियो स्टेसन जस्तै हो, जसले शक्तिशाली सिग्नलहरू पठाउन र ग्रहण गर्न सक्छ। कल्पना गर्नुहोस्, तपाईको मस्तिष्क एउटा अत्यन्त संवेदनशील रेडियो ट्रान्समिटर र रिसिभर हो, जसले निरन्तर तपाईका विचारहरूलाई प्रसारण गर्छ र उस्तै महत्त्वपूर्ण कुरा अरूका विचार र आइडियाहरूलाई पनि समात्छ। के तपाईँले कहिले कसैलाई मनबाट नै सम्झिनु भएको र त्यसै समयमा उनीहरूले तपाईँलाई फोन गरेको अनुभव छ? हिल भन्छन्, यो केवल संयोग होइन। जब तपाईँ कसैको बारेमा तीव्र रूपमा सोच्नुहुन्छ, तपाईको मस्तिष्कले एउटा सिग्नल पठाउँछ र यदि त्यो व्यक्ति मानसिक रूपमा खुल्ला छ भने त्यो सन्देश ग्रहण गरी तपाईसँग सम्पर्क गर्न प्रेरित हुन सक्छन्। यो एउटा सानो उदाहरण हो कसरी मस्तिष्कको वायरलेस पावरले काम गर्छ, विशेष गरी जब भावना र ध्यान त्यसमा मिसिन्छ। यो अध्यायमा नेपोलियन हिलले हामीलाई हाम्रो दिमागले कसरी काम गर्छ र कसरी सफलता ल्याउँछ भनेर केही बुँदाहरू दिएका छन्। एक नम्बरमा, दिमाग हाम्रो सोच र भावनाको केन्द्र हो। हाम्रो सबै इच्छा, सपना र लक्ष्य दिमागमा जन्मिन्छ। यो त्यही ठाउँ हो जहाँ हाम्रो विचार र भावनाहरू एकसाथ जम्मा भई हाम्रो लागि बाटो बनाउँछन्। 2, विचारहरूको कम्पन, भाइब्रेसन हुन्छ। नेपोलियन हिल भन्छन् कि हाम्रो दिमागबाट निस्कने विचारहरू ऊर्जा हुन्, जसको एउटा निश्चित फ्रिक्वेन्सी हुन्छ। जब हामी कुनै कुराप्रति भावनात्मक रूपमा जोडिन्छौँ, जस्तै यौन ऊर्जा, तब हाम्रो सोच अझ तीव्र र शक्तिशाली हुन्छ। 3, सेक्स ट्रान्समिसन। यौन ऊर्जाको सही प्रयोगले दिमागको शक्ति बढाउँछ। यौन ऊर्जा हाम्रो शरीरको सबैभन्दा शक्तिशाली ऊर्जा हो। यदि यसलाई सही दिशामा र सकारात्मक तरिकाले प्रयोग गरियो भने यसले हाम्रो सृजनात्मक क्रिएटिभिटी र दिमागको क्षमता बढाउँछ। 4, अटो सजेसन र क्रिएटिभ इमेजिनेसनको प्रयोग गर्नुहोस्। आफ्नो अवचेतन मनसम्म लक्ष्य पुर्याउनका लागि आफैलाई लगातार सकारात्मक कुरामा दोहोर्याउनुहोस् र कल्पना गर्नुहोस् कि तपाईँले आफ्नो लक्ष्य हासिल गरिसक्नुभयो। यसले तपाईँको दिमागलाई त्यो लक्ष्यतर्फ पूर्ण शक्तिसँग काम गर्न उत्प्रेरित गर्छ। 5, दिमागलाई सही मुडमा राख्नुहोस्। जब तपाईँ आफ्नो दिमागलाई प्रेरणा र सकारात्मक ऊर्जाले भरिदिनुहुन्छ, तब दिमागले तपाईँको सम्पूर्ण क्षमता प्रयोग गर्न सक्छ। यसले तपाईँलाई स्पष्ट सोच, सही निर्णय लिन र नयाँ प्रेरणा प्राप्त गर्न सहयोग गर्छ। 6, तपाईँको दिमाग तपाईँको सोच र भावनाका आधारमा काम गर्छ। यदि तपाईँ नकारात्मक सोचबाट टाढा रहनुहुन्छ र सकारात्मक सोचलाई प्रोत्साहन दिनुहुन्छ भने तपाईँको दिमागले पनि तपाईँलाई सोही दिशातर्फ डोर्याउँछ। निष्कर्षमा हामी भन्न सक्छौँ, तपाईँको दिमाग तपाईँको सबैभन्दा ठुलो शक्ति हो, तर यो पूर्ण रूपमा तपाईँले यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरामा निर्भर गर्दछ। जब तपाईँ आफ्नो दिमागलाई सही दिशा, सकारात्मक सोच र भावनासँग तालिम दिनुहुन्छ, तब तपाईँका सफलताका ढोका खुल्दै जान्छन्। साथीहरू, हिलले छैठौँ इन्द्रिय यानि सिक्स सेन्सलाई आफ्नो मनमाथि नियन्त्रण हासिल गर्ने र साँच्चीकै सफलता प्राप्त गर्ने अन्तिम कदम भन्छन्। उनी यसलाई अवचेतन मनको त्यो भाग जसलाई हामी रचनात्मक कल्पना शक्ति, क्रिएटिभ इमेजिनेसन भन्छौँ। सरल भाषामा भन्नुपर्दा छैठौँ इन्द्रिय भनेको तपाईँको अन्तर्ज्ञान, इन्ट्युसन हो, जुन एउटा रहस्यमय लगभग जादु जस्तै क्षमता हो, जसले तपाईँलाई सामान्य सोचभन्दा परका विचार र अनुमान वा प्रेरणा दिन्छ। छैठौँ इन्द्रियलाई सोचाइको एउटा यस्तो सिद्धान्त भनिन्छ जुन रहस्यमय र अलौकिक प्रकृतिको हुन्छ। नेपोलियन हिल भन्छन् कि जब तपाईँ यस पुस्तकमा बताइएका सबै सिद्धान्त र विधिहरूलाई व्यवहारमा ल्याउन थाल्नुहुन्छ, तब तपाईँले आफ्नो जीवनमा जादु जस्तै केही अनौठो परिवर्तनहरू देख्न सक्नुहुन्छ, जुन तपाईँले कहिल्यै सोच्नु भएको थिएन वा कल्पना पनि गर्न सक्नुहुन्न। जब तपाईँ यो अभ्यास गर्न थाल्नुहुन्छ, तपाईँ सजिलै प्रेरित महसुस गर्नुहुन्छ र यस्तो लाग्छ कि तपाईँको दिमाग एउटा विश्वव्यापी ज्ञानको स्रोतसँग जडान भएको छ, जसले तपाईँलाई सबैभन्दा मूल्यवान ज्ञानमा छिटो पहुँच दिन्छ। नेपोलियन हिलले यसलाई अनन्त बुद्धिमत्तामा विश्वास गर्ने कुरा भन्छन्, जुन तब मात्र सम्भव हुन्छ जब तपाईँको अवचेतन मन पूर्ण रूपमा सकारात्मक ऊर्जा र इच्छाले भरिएको हुन्छ। हिलले क्रिएटिभ इमेजिनेसनलाई छैठौं इन्द्रियको रूपमा परिभाषित गरेका छन्। उनले विश्वास गर्थे कि अनन्त बुद्धिमत्ताको माध्यमबाट तपाईँ आफ्नो लक्ष्यहरू सजिलै पूरा गर्न सक्नुहुन्छ। छैठौं इन्द्रियले मानसिक र आध्यात्मिक पक्षलाई संयोजन गर्छ। जब तपाईँ छैठौं इन्द्रियको सन्देशहरू सुन्न र बुझ्न थाल्नुहुन्छ, तपाईलाई थाहा हुन्छ कि कहिले जोखिमबाट बच्नुपर्छ र कहिले अवसरको फाइदा उठाउनुपर्छ। यसले एक प्रकारको गार्जियन एन्जलको भूमिका निर्वाह गर्छ। यदि तपाईले यो पुस्तकका अघिल्ला अध्यायहरूलाई स्वीकार गर्नुभयो भने अब बिना कुनै दुविधा छैठौं इन्द्रियको अवधारणा पनि स्वीकार्न तयार हुनुहोस्। यो शक्तिको माध्यमबाट तपाईँ सुन्न सक्नुहुन्छ र अरू सिद्धान्तहरूलाई महसुस गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईँ आफ्नो क्रिएटिभ इमेजिनेसनलाई प्रयोग गरेर ती तस्बिरहरू महसुस मात्रै होइन, सुन्न, देख्न र जीवन्त बनाउन सक्नुहुन्छ, जसलाई तपाईँ आफ्नो जीवनमा प्राप्त गर्न चाहनुहुन्छ। यो सबै सम्भव हुन्छ, तर यसको लागि तपाईँले आफ्नो कल्पना शक्तिलाई धेरै सृजनात्मक बनाउनुपर्छ। यसलाई अझ प्रभावकारी बनाउनको लागि आफ्नो क्रिएटिभिटीलाई प्रयोग गर्नुहोस्। तपाईँको विचार नै सबै कुरा हो। कुनै पनि काम सुरु गर्दा एउटा कुरा ध्यान दिनुहोस्, तपाईँका सोचहरू वस्तुहरू हुन्छन्। यसको अर्थ हो तपाईँले जे सोच्नुहुन्छ, बोल्नुहुन्छ वा गर्नुहुन्छ ती सबै वस्तुहरू अन्तत तपाईँको अगाडि देखिन थाल्छन्। त्यसैले तपाईँका सोचहरूलाई सशक्त बनाउनको लागि सेल्फ कन्फिडेन्ट हुन जरुरी छ र विश्वास गर्नुहोस् कि तपाईँ आफ्नो सोचबाट पैसा कमाउन सक्नुहुन्छ। अर्को कुरा राम्ररी बुझ्नुहोस्, अरू मानिसहरू कडा मेहनत गरेर धनी बनेका छन् र तपाईँ पनि बन्न सक्नुहुन्छ। यसमा कुनै पनि शङ्का छैन कि तपाईँले पनि कडा मेहनत गर्नुपर्छ। सही बुझाइ र मेहनत नै त्यो उपाय हो जसले तपाईँलाई सफल र धनी बनाउन सक्छ। सबैभन्दा पहिले तपाईँको सुरुवात राम्रो हुनुपर्छ। राम्रो सुरुवात पछि तपाईँले सही तरिकाले लगातार काम गर्नुपर्छ र कहिले हार नमान्नुहोस् जबसम्म तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्नुहुन्न। त्यसपछि मात्र तपाईँ आफ्नो जीवनमा सफल भएर धनी बन्न सक्नुहुन्छ। यसका लागि सबै आवश्यक सिद्धान्तहरूलाई ध्यानमा राखेर आफ्नो जीवनमा धनी बन्ने बाटो सुरु गर्नुहोस्। सधैँ याद राख्नुहोस्, हाम्रो सोचले वस्तुहरू निर्माण गर्छ। त्यसैले सकारात्मक सोच राख्नुहोस् र धनी बन्ने सोचका साथ अघि बढ्नुहोस्। आफ्नो मनमा कुनै पनि यस्तो सोच नल्याउनुहोस् जसले तपाईँलाई आफ्नो लक्ष्यबाट टाढा पुर्याउन सक्छ। नकारात्मक सोचलाई हटाएर मात्र सकारात्मक सोचमा ध्यान दिनुहोस् अनि राम्रो निन्द्रा लिनुहोस्, राम्रो खानपान गर्नुहोस् र राम्रा मानिसहरूको साथमा रहन थाल्नुहोस्। काम सुरु गर्नु अघि राम्रो योजना बनाउनुहोस् र एउटा दैनिक दिनचर्या तयार गर्नुहोस्। जीवनमा कुनै पनि समस्या आए पनि हार नमान्नुहोस्। समस्या समाधान गर्ने र समाधान खोज्ने प्रयास गर्नुहोस्। जति नै समस्या आए पनि त्यसलाई टाढा राख्दै आफ्नो लक्ष्यतर्फ ध्यान दिनुहोस्। आफूमा विश्वास राख्नुहोस् र धनी बन्ने सोचका साथ यात्रा सुरु गर्नुहोस्। यस पुस्तकमा बताइएका सिद्धान्तहरूलाई एकपटक फेरि राम्रोसँग पढ्नुहोस् या यो भिडियोलाई फेरि दोहोऱ्याएर तेह्राएर सुन्नुहोस् ताकि तपाईँलाई यो सबै कुरा राम्रोसँग बुझ्न सजिलो होस्। अन्त्यमा साथीहरू ध्यान दिनुहोस्, तपाईँको लक्ष्य हासिल गर्ने सुरुवात तपाईँको इच्छाबाट सुरु हुन्छ। सोच्नुहोस् तपाईँ आफ्नो जीवनमा के हासिल गर्न चाहनुहुन्छ, त्यसपछि त्यसमा काम गर्न सुरु गर्नुहोस्। आफ्नो इच्छाहरू र बनाएका लक्ष्यहरूमा विश्वास राख्नुहोस्, साथै आफ्नो क्षमताप्रति पूर्ण विश्वास राख्नुहोस्, सकारात्मक सोच राख्नुहोस् र आफ्नो लक्ष्य पूरा गर्न आवश्यक कामहरू गर्नुहोस्। कुनै पनि प्रकारको डरले तपाईँलाई रोक्न नदिनुहोस्। डरको सामना गरेर त्यसलाई जित्नुहोस्। जति सक्नुहुन्छ आफ्नो ज्ञान बढाउन मेहनत गर्नुहोस् अनि परिणामको कल्पना गर्नुहोस् र त्यसलाई महसुस गर्नुहोस्। आफ्नो ऊर्जा सही तरिकाले प्रयोग गर्नुहोस् र आफ्नो सिप विकास गर्नुहोस्। महसुस गर्नुहोस् तपाईँले जे हासिल गर्न चाहनुहुन्छ त्यो सबै पाउन सक्नुहुन्छ। साथै ती मानिसहरूबाट मार्गदर्शन लिनुहोस् जसले तपाईँलाई सहयोग गर्न सक्छन्। तसर्थ हामीलाई विश्वास छ कि तपाईँले यस विषयलाई राम्ररी बुझ्नुभयो र आफ्नो जीवनमा धनी बन्नका लागि यस पुस्तकमा बताइएका सबै सिद्धान्तहरूलाई प्रयोग गर्नुहुनेछ। साथीहरू, आफ्नो विचारहरू कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै अरू किताबको समरीहरूको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट छिट्टै हुनेछ अर्को यस्तै प्रेरणादायी पुस्तकको समरीमा। तबसम्मको लागि धन्यवाद।